उडिहिँड्ने चरीलाई वसन्तको डाली प्यारो हो कि होइन? उडिहिँड्ने चरीलाई वसन्तको डाली प्यारो, गरी खाने किसानलाई वर्षभरिको बाली प्यारो, म गीत गाउने कलाकारलाई यहाँहरूको ताली प्यारो। धरती।
यति बेला पनि स्वीकार्नुहोस् इप्साई सन्ध्याको प्रस्तुति। एकपटक जोरदार ताली जाओस् प्लिज। ताली र हुटिङ खै त? Thank you. Lakshman सरको लागि जोरदार ताली जाओस् प्लिज। Thank you.
Nepali सांस्कृतिक रङ्गमञ्च भारतको आयोजनामा हुन गइरहेको तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सांस्कृतिक रङ्गमञ्च भारतको तर्फबाट बङ्गाली एकता समाज भर्खरै बङ्गाली साथीहरूले खोल्नु भएको छ, बङ्गाली एकता समाजको तर्फबाट पनि हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ओहो, थाहा रहेछ, धेरैलाई थाहा रहेछ। फलो गर्नु भएको छ? फलो नगर्नु भएको भए फलो गर्नु होला है त। सधैँ देखिराख्नुहुन्थ्यो होला भिडियोमा, आज प्रत्यक्ष देख्न पाइराख्नु भएको छ। कस्तो लागिरहेछ है? भिडियोमा त अलिक गोरी देखिन्थ्यो, यहाँ त काली रहेछ भन्नुभयो होला मनमा नै हो। एकदमै खुसी लागेको छ तपाईँहरूसँग यसै गरी भेट्न पाएको छु र तपाईँहरूको साथमा आउनु भएको निकै नै चर्चा बटुल्न सफल लोकदोहोरी गायक हुनुहुन्छ, आफैमा मोडल हुनुहुन्छ, आफैमा गीतकार, सङ्गीतकार, बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ, जो तपाईँले चिनिराख्नु भएको अनुहार आउँदै हुनुहुन्छ। स्टेजमा मैले निम्त्याउन चाहे चर्चित गायक भागीरथ चलानीलाई। एकपटक जोरदार ताली बजाइदिनु होला सबैजनाले। मेरो प्यारो भाइ सुप्रिम भाइ, हामी धेरै दिनदेखि सँगै छौँ र हेर्नुहोस्, तपाईँहरूले चिनिरहेको अनुहार, हेरिराख्नु भएको अनुहार निकै नै भाइरल, पछिल्लो समयमा निकै नै चर्चा बटुल्न सफल प्यारो भाइ सुप्रिम मल्ल ठकुरी। सबैजनाले खादा उडाएर स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला, यतै आएर गर्दा पनि हुन्छ। एकपटक जोरदार ताली जाओस् न प्लिज सुप्रिम भाइको लागि। ताली र हुटिङले निकै नै साथ दिनुहोला भन्न चाहन्छु र धेरै धेरै धन्यवाद बाबु, सिटमा गएर बस्नुहोला। र त्यसै गरी स्टेजमा निम्त्याउन चाहन्छु, आउनु भएको छ चर्चित मोडल तथा डान्सर निशु शेर्पाली। एकपटक जोरदार ताली जाओस् प्लिज उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र खादा फुलमाला लगाएर चाहिँ उहाँलाई स्वागत गरिदिनु होला। र त्यसै गरी स्टेजमा फेरि पनि निम्त्याउन चाहन्छु, अघि पनि नाम उद्घोष गरेकी थिएँ मैले, चर्चित लोकदोहोरी गायक भागीरथ चलानी। एकदमै प्यारो भाइ, सबैजनाले ताली बजाएर साथ दिनुहोला। धमाका मचाउनु हुनेछ आज यहाँ, तपाईँहरूलाई पनि नचाउनु हुनेछ भागीरथ दाईले। र फेरि पनि स्टेजमा निम्त्याउन गइरहेको छु चर्चित लोक तथा देउडा गायिका इप्साई सन्ध्या। एकपटक जोरदार ताली बजाएर साथ दिनुहोला उहाँलाई। धेरै धेरै धन्यवाद दिन चाहन्छु। निकै नै राम्रो बनेर चिटिक्क परेर आउनु भएको छ, ब्युटिफुल बनेर आउनु भएको छ, निकै नै धमाका मचाउनु हुनेछ। र त्यसै गरी आउनु भएको छ नेपालबाटै चर्चित डान्सर तथा गीतकार हुनुहुन्छ, आफैमा गायक हुनुहुन्छ, मोडल तथा डान्सर हरिश धिताल। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। एकपटक हरिशको लागि पनि जोरदार ताली जाओस् प्लिज। धन्यवाद। र त्यसै गरी आउनु भएको छ बेङ्गलोरबाट आफ्नो छुट्टै पहिचान बनाउन सफल भारतको ठाउँमा बसेर पनि प्यारी बहिनी मनिषा कार्की, मोडल मनिषा कार्कीको लागि पनि एकपटक जोरदार ताली बजाइदिनु होला। रातो साडीमा सजिएर चिटिक्क परेर आउनु भएको छ, निकै नै राम्रो प्रस्तुति राख्नुहुनेछ। र त्यसै गरी स्टेजमा निम्त्याउन चाहन्छु चर्चित गायक कमल विश्वकर्मा, उहाँलाई पनि स्वागत छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु, निकै नै मिठो गीत गाउनुहुन्छ। र त्यसै गरी स्टेजमा निम्त्याउन चाहन्छु, धेरै आउनुभएको छ कलाकारहरू, मैले केही समय पछाडि स्टेजमा निम्त्याउनेछु। स्थानीय कलाकार हुनुहुन्छ ललित बुढाजी स्टेजमा आइदिनु होला, हजुर पनि हुनुहुन्छ भने। कमलको लागि जोरदार ताली। Thank you so much. कस्तो लाग्यो? कस्तो लाग्यो रे? रमाइलो लाग्यो है। तपाईँहरूको गाउँठाउँकै चेलो हुनुहुन्छ, तपाईँहरूकै चेलो है। सो फेरि पनि समय मिल्यो भने फेरि पनि धमाका मचाउनको लागि आउनुहुनेछ। हामीसँग निकै नै छोटो समय छ, सो त्यस कारणले गर्दा छिटोभन्दा छिटो कार्यक्रमलाई हामीले सकाउनु पर्ने हुन्छ र विभिन्न कलाकारहरू आउनुभएको छ, राष्ट्रिय स्तरका कलाकार र स्थानीय स्तरका कलाकारको आगमन भइसकेको छ। यति बेला भने म ढिला नगरिकन फेरि पनि स्टेजमा निम्त्याउन चाहन्छु। आफ्नो प्रस्तुति राख्नको लागि आउँदै हुनुहुन्छ dancer Eliza Singh. Sorry, Angel, oh sorry, mistake भयो, एन्जल सिंह। एन्जल सिंहलाई आफ्नो प्रस्तुति राख्नको लागि निकै नै राम्रो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ। धमाका मचाउनको लागि, आफूले गीत गाएर तपाईँहरूलाई नचाउनको लागि चर्चित गायिका मोडल पनि हुनुहुन्छ आफैमा। हाम्रो साथमा छिटोभन्दा छिटो आइदिनु होला भन्न चाहन्छु। सर कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो आइदिनु होला, हामीसँग एकदमै छोटो समय छ। सो त्यस कारणले छिटोभन्दा छिटो हामीले कार्यक्रमलाई समापन गर्नुपर्ने हुन्छ। तीज विशेष, हरितालिका तीज विशेष कार्यक्रममा सो तपाईँ हामी नासिकमा छौँ आज र हाम्रो विभिन्न ठाउँहरूमा, भारतको विभिन्न ठाउँहरूमा यस्तै सांस्कृतिक कार्यक्रमहरू भइरहेको छ। नासिकमा पनि तपाईँहरूको माझमा म यसरी आउन पाएँ, मेरो पहिलो पटक हो नासिकमा, धेरै नै खुसी लागेको छ। र यति बेला हामी इप्सलको सुन्नेछौँ। इप्सल आइसक्नुभयो, रेडी हो कि तयारी हो, ट्र्याक दिनुभयो? ओके, आइसक्नु भएको छ। ब्युटिफुल गायिका तथा मोडल हुनुहुन्छ, आफै मोडलिङ पनि गर्नुहुन्छ, बहुप्रतिभाशाली व्यक्ति, निकै नै सुन्दरी, निकै नै राम्री मान्छे, चिटिक्क परेर आउनु भएको छ, सानी सानी फुच्ची नानी। यति बेला पनि स्वीकार्नुहोस् इप्सल सन्जयको प्रस्तुति। एकपटक जोरदार ताली प्लिज, ताली नउठे खै त।
Thank you. नमस्ते। नमस्ते। यहाँ चाहिँ अलिकति जोस होला रहेछ है दिदी। धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका आयोजक सम्पूर्ण आयोजक टिमलाई। विशेष धन्यवाद दिन चाहन्छु हाम्रो नवराज सर, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस स्थानमा रहेर यो कार्यक्रम आयोजना गरेर हामीलाई यता बोलाउनु हुने सम्पूर्ण आयोजक टिमलाई सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। स्टेजमा रहनुहुने सम्पूर्णलाई एकैचोटि नमस्कार भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मैले चर्को नबोलुन्जेल यताबाट पनि चर्को आउला जस्तो छ अहिले। दर्शन छ, दर्शन छ, नमस्कार छ, नमस्कार छ, दर्शन छ, दर्शन छ। यतै बस्ने मन छ, लिने कोही आएका छौ कि यतै बस्ने मन छ, लिने कोही आएका छौ कि यतै बस्ने मन छ। हुनुहुन्छ कोही? यहाँ त छान्न पर्ला जस्तो छ दिदी, तनाव भइसक्यो। ल हुन ह्यान्डसम ह्यान्डसम आउनुभएको छ साथीहरू, सबैजनाको उपस्थितिले एकदमै खुसी छु म। यहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो गीत कतिको सुन्नुभएको छ यहाँहरूले? सुन्नुभएको छ? कुन कुन गीत सुन्नुभएको छ? म आधा गाउँछु, त्यसपछि हजुरहरूले आधा गाउनुपर्छ है, हुन्छ? भैरवजीसँग मैले आधा, तपाईँहरूले आधा है त। ल, भैरवजीसँग अलि जोडले, अलि जोडले, अलि पावर पुगेन। भैरवजीसँग मजै आएन क्या यतिकै त। अलि जोडले भन्नुहोस् न ल, अघि जस्तो पावर थियो त्यही चाहियो मलाई। भैरवजीसँग आज देउडा खेल्नु पर्यो। ल मैसँग गाउनुहोस्, त्यसो भएपछि छुट्टा छुट्टै नगाउने, सँगै गाउँ। ल, भैरवजीसँग, भैरवजीसँग आज माथि रानी मन, माथि रानी मन, तल गया फाटे फाटा, माथि रानी मन, मेरो ठुलो मन, मेरो ठुलो मन, साईको ठुलो महल होला, मेरो ठुलो मन हिरो, पटुकी बाटी फौडी दनादन। चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुँघरू बाजा छम्की छमाछम। ताली चाहिँ चाहिन्छ है। चल गोविन्दे पाइला मिलाई देउडा खेलौँ घुँघरू बाजा छम्की छमाछम। चोखो माया पिरती लगाइदे खेतबारी बागैँचा हिरो, पटुकी बाँधी फौडी दनादन। यो गीत सुन्ने जतिले ताली बजाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले। आदरणीय अग्रज सुरेश साईको गीत लाइभ गाएका थियौँ। मैले लाइभ गाएका गीतहरू कतिको याद गर्नुभएको छ अब यसरी थाहा हुन्छ है त। मेरो खबर बोकी लैजा माला चान्याका गमालु पाटा छुटी जनम फाटा। दुःख जति मेरा भाग खुसी तेरा भाग मालु पाटा छुटी जनम फाटा। यो गीत सुन्ने जतिले ताली बजाउनुहुन्छ भन्ने अपेक्षा गरेको छु मैले। त्यसै गरी अर्को गीत थियो, फुल फुलेर ढाकमका, फुल फुलेर ढाकमका, आँगन र पहरा कर्णाली फुल, नासुकी हजारी फुल। दसैँ आयो तिहार आयो, दसैँ आयो तिहार आयो, फर्क दाजु घर कर्णाली फुल, नासुकी हजारी फुल। त्यार त्योहार रुल्ला टुल्ला गर्ने सोझा घरि गइरहेछ। यस्तै तमाम तमाम गीतहरू लाइभ गाएका थिए। म त्यहाँ माया गरिदिनु भएको थियो हजुरहरूले। बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको हे मेरा ठाउँको संस्कृति हो माला अनि बाला, ए मेरा ठाउँको संस्कृति हो माला अनि बाला, राता राता हुन्छन् गाजर स्याउ खायाका घाघरा झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको झल्को लाली ओठको। यो गीत पनि सुन्नुभएको थियो? ताली खै त अलि सुनेको जतिले भनेपछि सबै गीत सुन्नुभएको छ मैले गाएको। अफिसियल गीत सुन्नुभएको छ? मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले। नसुने भए पनि म अहिले सुनाइहाल्छु। हुन्छ, पहिला हामी नाचौँ, त्यसपछि चाहिँ देउडा खेल्न पर्छ, हुन्छ कि देउडा खेलेर नाच्ने? पहिला नाच्ने हुन्छ? ओके, तपाईँ रेडी हो? ओके, नाचिदिनु होला भन्नुभएको छ। सबैजना मनको इच्छा नमारेर नाचिदिनु होला आएर प्लिज भन्न चाहन्छु। फेरि नाचौँ, ताली पनि बजाउनुहुन्न, नाच्दैन नाच्नुहुन्न, यसरी त गाउन जाँगरै आउँदैन नि त, यसरी त एक्लै गाए जस्तो हुन्छ। तपाईँले पनि साथ दिनु पर्यो नि त मलाई, है त? अब नाच्नुपर्छ है त।
ताली जाओस् न प्लिज, यति राम्रो प्रस्तुतिको लागि। कस्तो लाग्यो? रुनु त भएन, कोही मन दुख्यो होला। कतिपयको जीवनमा यस्तो घटनाहरू पनि घट्न सक्छ। एकैछिन हामी अब भने लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा प्रस्तुति रहेको छ तपाईँले हेर्न रुचाइराख्नु भएको धमाकेदार प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ। को हुनुहुन्छ? को हुनुहुन्छ रे? यताबाट आवाजै आएन। को आउँदै हुनुहुन्छ अब? गुड। हजुरहरूको यस्तै हुटिङ भयो भने मात्रै कलाकारहरूलाई हौसला प्रदान हुन्छ है त। यति बेला भने म ढिला नगरिकन स्टेजमा निम्त्याउन चाहन्छु।
छिटोभन्दा छिटो स्टेजमा आएर आफ्नो प्रस्तुति राख्नको लागि बोलाउन गइरहेको छु नेपालबाट आउनुभएको चर्चित ख्याति प्राप्त कलाकार, लोकदोरी गायक मेरो प्यारो दाई भागीरथ चलाउने आउँदै हुनुहुन्छ। निकै नै ह्यान्डसम बनेर चस्मा ठोकेर। वाह दाई, एउटी भाउजू लिएर जानुपर्छ है यहाँबाट। एकपटक जोरदार ताली जाओस् दाईको लागि प्लिज।
सगरमाथा तल पर्यो लाली गुराँस छाया, सगरमाथा तल पर्यो लाली गुराँस छाया, बिर्साएर नबिर्साउने आमा तिम्रो माया, बिर्साएर नबिर्साउने आमा तिम्रो माया, ए आमा तिम्रै माया लागेर हुन्छ मन झर्छ आँसु भर भर, ए आमा तिम्रै माया लागेर हुन्छ मन झर्छ आँसु भर भर। नमस्ते मुम्बई, नासिक, नमस्ते। सन्चै हुनुहुन्छ? उडेर जाउँ सँगै गाउँ है। सबै कलाकारलाई मेरो उस्तै सम्मान छ। उडिने तरीलाई बसन्तको डाली प्यारो हो कि होइन? उडिने तरीलाई बसन्तको डाली प्यारो, गरी खाने किसानलाई वर्षभरिको बाली प्यारो, म गीत गाउने कलाकारलाई यहाँहरूको ताली प्यारो। घरकी श्रीमती जतिसुकै सुन्दरी ब्युटिफुल भए पनि मातिएका भेनाहरूलाई स्वास्नी भन्दा साली प्यारो। केटाले हाम्रो मनकै कुरो भन्यो भन्नुभएको छ, यहाँले मनकै कुरो भन्ने होइन। कुन गीत सुनौँ? सुरुमा चाहिँ थोपडाले धोका दियो अरूलाई। जय शिव जय जय भोला गाउँछ है सुरुमा।